स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इन्टिग्रेसनको बारेमा पढ्नेछौँ। तपाईहरुले डेरिभेटिभ पुरै पढ्नुभयो। डेरिभेटिभ तपाईले जे निकाल्नुभयो ठ्याक्कै त्यसको के हो त उल्टो हो इन्टिग्रेसन भनेको। तपाईले कुनै क्वेसनबाट डेरिभेटिभ, त्यसको डेरिभेटिभ निकाल्नुभयो होला, अब त्यसको एन्सरबाट क्वेसन निकाल्ने काम भनेको के को हो त इन्टिग्रेसनको काम हो। सो हामी इन्टिग्रेसनको फर्मुलाहरूमा ओभरभ्यू लिन्छौँ र क्वेसनहरू एकदमै धेरै डिस्कस गर्छौँ यहाँ। जस्तै अब फर्मुला भन्ने बित्तिकै हामीहरूको पहिलो फर्मुला इन्टिग्रेसनमा तपाईहरुलाई तपाईहरुको सरहरूले पढाउँदा, तपाईहरुको म्यामहरूले जसले पनि तपाईलाई पढाउनु भयो, तपाईको मेन्टर जो पनि हुनुहुन्छ उहाँले सबैभन्दा पहिले सुरु कहाँबाट गर्नुभयो होला त? सुरु गर्नुभयो होला तपाईहरुलाई integration of x to the power n dx gives us x to the power n plus 1 upon n plus 1 plus c, which is a constant. के हो त यो कन्स्ट्यान्ट हो। एन्ड अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको n भनेको हामीहरूको is never equals to -1। N भनेको हामीहरूको कहिल्यै पनि माइनस, अरू कुनै भ्याल्यु हुन सक्छ, दुनियाँमा भएको अरू कुनै नम्बर हुन सक्छ, अरू कुनै भ्याल्यु हुन सक्छ, बट नेभर -1। ध्यान दिनुपर्ने कुरा यो फर्मुलामा, हैन। अनि त्यसपछि इन्टिग्रेसन अफ dx, यानि कि तपाईहरुले डेरिभेटिभमा के पढ्नु भएको थियो? डेरिभेटिभमा पढ्दा पढ्नु भएको थियो होला कुनै पनि कन्स्ट्यान्टको, कुनै पनि कन्स्ट्यान्ट नम्बरको डेरिभेटिभ अफ तपाईलाई जस्तै डेरिभेटिभ अफ 2 गर भन्नुभयो भन्यो भने कसैले के गर्नुहुन्छ? 0 लेख्नुहुन्छ। तर अब यहाँ हामीहरूको कन्स्ट्यान्टको इन्टिग्रेसन भनेको यहाँनिर 1 छ है। कन्स्ट्यान्टको इन्टिग्रेसन भनेको के हुन्छ त? X plus c। यसलाई हेर्ने हो, यहाँ x छ, x। अनि हामीहरूको integration of 1 by x, लगको डेरिभेटिभ के हुन्थ्यो? लग x को डेरिभेटिभ हुन्थ्यो 1 बाई x। अब 1 बाई x को इन्टिग्रेसन के हुनु पर्यो त? लग x plus c। कुनै यो कन्स्ट्यान्ट भ्याल्यु दिन्छ यसले पछाडिपट्टि भन्न खोजेको। अनि त्यसपछि छ हामीहरूसँग integration e to the power ax। E मात्र एउटा यस्तो नम्बर छ जसको इन्टिग्रेसन छ नि, जसरी डेरिभेटिभ गर्दा के हुन्थ्यो? E को डेरिभेटिभ e नै हुन्थ्यो। E to the power, जस्तै e to the power ax को इन्टिग्रेसन के हुने भयो? E to the power ax upon a plus c। Then e to the power ax, मैले यसलाई यहाँ मल्टिप्लाई गरिदिएँ a ले, is equals to e to the power ax plus c। अब मैले भने तपाईहरुलाई e to the power ax को डेरिभेटिभ गर्नुहोस् भनेर भने, e to the power ax को डेरिभेटिभ गर्दा d upon dx, derivative गर्दा के गर्नुहुन्छ? सबैभन्दा पहिले यसको डेरिभेटिभ गर्नुहुन्छ, ठिक छ। यसको डेरिभेटिभ हुन्छ हामीहरूको a, र e to the power ax को डेरिभेटिभ हुने भयो हामीहरूको e to the power ax, a into e to the power ax। आखिरमा के रहेछ त? यसको इन्टिग्रेसन यो रहेछ र यसको डेरिभेटिभ यो रहेछ, ठ्याक्कै उल्टो सुल्टो रहेछ। Then अर्को हामीहरूले पढ्नुपर्ने भनेको यहाँ भयो। अनि त्यसपछि then integration of 1 upon ax plus b, यो भनेको हुन्छ हामीहरूको 1 upon a log ax plus c, ax plus b plus c। अनि integration of ax plus b to the power n dx is equals to a plus b to the power n plus 1 upon n plus 1 a plus c। हामीहरूको यहाँ अगाडि कन्स्ट्यान्ट जे छ नि त्यसैले यहाँ तल मल्टिप्लाई गरिएको छ र पावरमा n plus 1 भएको छ, त्यसैले यहाँ तल डिभाइड गरिएको छ। यसमा पनि हामीहरूको कन्डिसन एप्लाई हुन्छ, n is never equals to -1। यो भनेको र हामीहरूको फर्स्टमा गरेको कुरा एउटै हो, तर त्यहाँ हामीहरूको के थिएन त, x को पावरमा n मात्र थियो, सो n plus 1 भएको थियो। यदि x को अगाडि a भन्ने भ्याल्यु भएको भए हामीहरूको जुन फर्स्टको फर्मुला थियो त्यसमा पनि के हुन्थ्यो त, a के हुन्थ्यो, छोडिदिउँ त्यसलाई, त्यसमा पनि n plus 1 जुन अपनमा थियो त्यसमा अगाडि a थपिन्थ्यो। त्यसै गरी अब आयो हामी integration of sin x, sin x को इन्टिग्रेसन के हुन्छ, माइनस cos x। त्यसै गरी इन्टिग्रेसन अफ cos x के हुन्छ, sin x plus c। Sec square x, sec square x को इन्टिग्रेसन हुन्छ tan x र त्यसै गरी cosec square x को डेरिभेटिभ, cosec square x को इन्टिग्रेसन हुने भयो minus cot x। Then sec x dot tan x को इन्टिग्रेसन हुने भयो हामीहरूको sec x र integration of cosec x cot x के हुने भयो त, minus cosec x plus c। Then integration of sin x, integration of sin ax plus b हामीहरूलाई दिन्छ, कति दिन्छ यसले, minus 1 upon a cos ax plus b। केही पनि फरक छैन। Ax plus b भनेको यसको के छ त, ax plus b भनेको अहिले एङ्गल छ, ax plus b x को अगाडि a constant छ, यसलाई हामीहरूले डिभाइडमा आएको छ र अरू कुरा त सेम नै छ। माइनस अगाडि आएको छ, साइनको इन्टिग्रेसन गर्दा के हुन्छ, नेगेटिभ हुन्छ, सो केही पनि डिफ्रेन्ट छैन। अनि त्यसपछि हामीहरूको sec square ax plus b, त्यसमा पनि त्यही हो, 1 upon a 1 upon a 1 upon a sin ax plus b। त्यसै गरी हामीहरूको sec square x को भयो अनि cosec square x को पनि हुन्छ, integration of cosec square x को cosec square ax plus b को हुन्छ minus 1 upon a cot ax plus b, then sec ax plus b tan ax plus b 1 upon a sec ax plus b, केही पनि फरक छैन। सो हामी क्वेसनहरू गर्नतर्फ लागिहाल्छौँ है। जस्तै फर्स्ट क्वेसन लिएँ मैले, integration of 5x square 5x cube लिएँ। ल यहाँनिर ल मैले क्वेसनै लिएन, ल अब म अर्को क्वेसन लिन्छु, यो क्वेसन नै। जस्तै integration of 7x to the power 5/2। अब मैले 7x to the power 5/2 लेखेको छु। अब यो 5/2 को ठाउँमा कुनै पनि नम्बर हुनसक्छ क्या, कुनै पनि इन्टिजर नम्बर हुनसक्छ। भन्नुको मैले भन्न खोजेको के भने यस्तो टाइपको अर्को क्वेसन गर्नु नपरोस्। एउटा क्वेसन गरेपछि बुझ्नु पर्यो कि यसमा इन्टिजर कुनै पनि भ्याल्यु हुनसक्छ, 7 को ठाउँमा कुनै पनि भ्याल्यु हुनसक्छ। सो हामीहरू यो क्वेसनलाई के हुने भयो त यसको इन्टिग्रेसन, पहिलो कुरा 7 कन्स्ट्यान्ट छ, त्यसलाई बाहिर निकालिदिउँ, integration of x to the power 5/2 dx यति मात्र बच्यो। अब हामीले इन्टिग्रेसन गर्नुपर्ने छ x to the power 5/2, x to the power 5/2 plus 1 upon 5/2 plus 1, ठिक छ यहाँसम्म। Then plus c, कुनै कन्स्ट्यान्ट भ्याल्यु c, then यसले हामीहरूलाई भ्याल्यु दिने भयो 7x to the power 7/2, 2 by 7, 7 7 cancel out, यानि कि हामीहरूको हुने भयो 2x to the power 7/2 plus c, यो हुने भयो हामीहरूको एन्सर। र त्यसै गरी मैले लिए अर्को क्वेसन, जस्तै अब यस्तो टाइपको क्वेसनहरू त तपाईँले मजाले गर्न सक्नुहुन्छ क्या, यस्तो टाइपको क्वेसनहरू धेरै गर्नुपर्ने जरुरी पनि छैन, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। तर हामीहरू क्वेसनहरू अलिकति डिफ्रेन्ट क्वेसनहरू गर्नेछौँ यहाँ।
डिफ्रेन्ट क्वेसन भन्नाले एउटै टाइपको क्वेसनहरू प्र्याक्टिस गरिरहँदा तपाईहरुलाई हेरिरहँदा पनि झ्याउ लाग्न सक्छ। सो जस्तै यसमा मैले भ्याल्यु नभएको क्वेसन लिएँ है। Integration of a minus bx a minus bx to the power 5 dx, जहाँ हामीहरूको integration of a minus bx to the power 5 dx भनेको के हुने भयो त? ए माइनस bx भन्न खोजेको मैले यहाँ भ्याल्यु मात्र होइन, कहिलेकाहीँ भ्याल्यु नभएको टर्महरू पनि आउन सक्छ, त्यसमा हामीहरूले डराउनु भएन। अब जस्तै यो कन्स्ट्यान्ट हो, यो मात्र हो, माइनस बी माइनस बी, ठिक छ, इन्टु 6 5 प्लस 1 यहाँबाट आएको into 6 plus c constant a minus bx to the power 6 upon minus 6 plus c. Then हामीहरूले इन्टिग्रेसन एकदमै बुझ्नुपर्ने च्याप्टर हो है, किनभने तपाईहरू यदि ब्याचलरमा पनि जानुभयो भने त्यहाँ पनि एकदमै युज हुन्छ, फिजिक्समा पनि युज भइरहेको हुन्छ, तपाईहरूले थाहा पाइसक्नु भएको छ होला, फिजिक्समा पनि युज भइरहेको हुन्छ इन्टिग्रेसन भनेको। जस्तै मैले क्वेसन लिएँ integration of x plus 2 upon integration of x plus 1 dx, integration of x plus 2 upon root x plus 1 dx छ हैन। यो क्वेसनमा हामीहरूले के गर्छौँ भने x plus 1 plus 1 upon x plus 1 to the power 1 by 2 dx हैन। यस्तो किन गरेको भने मैले x यसलाई डिभाइड गर्न खोज्दैछु क्या। जस्तै यो मेरो डिभाइड कसरी हुने भयो भने, जस्तै यो क्वेसनलाई integration of x plus 1 by x plus 1 whole to the power 1 by 2, अब हामीहरूसँग अनि plus 1 upon x plus whole to the power 1 by 2 dx। अब यसलाई तपाईहरूले x plus 1 minus 1 by 2 2 minus कति हुने भयो 2 minus 1 1 1 by 2 नै बाँकी रहने भयो। त्यसै गरी यसमा पनि हेर्नुभयो भने you will get 1 x plus 1 to the power minus 1 by 2। अब हामीहरू के गर्छौँ त इन्टिग्रेसनलाई छुट्टै दिन्छौँ, यसमा पनि इन्टिग्रेसन लगाउँछौँ, प्लस dx हुने भयो, अनि इन्टिग्रेसन लगाइसकेपछि लास्टमा दुईटैको इन्टिग्रेसन गरेर प्लस c। यसमा पनि फरक छैन, जस्ट यसमा फरक भनेको के थियो त यहाँनिर हामीहरूले x plus 2 लाई x plus 1 plus 1 गरेर छुट्याएका थियौँ, जसले गर्दा हामीहरूलाई के भयो त क्वेसन इजी भयो। यहाँनिर x plus 1 गर्दा जसलाई माइनस 1 लाई माथि लिएर गर्दा x plus 1 whole to the power 1 by 2 मात्र बचेको थियो। सो